Everyone, welcome to my YouTube channel. It's me Rusa Rai Limbu. अनि हजुरहरूले मलाई धेरै माया गरिराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ जेठ महिना हो नि त यो, यसपालि त दसैँ तिहार छिटै छ नि त, त्यही भएर अस्तिको पालि चाहिँ अलिक ढिलो थियो, त्यही भएर यसपालि चाहिँ म अब तिहारको लागि दसैँको लागि अब सयपत्री फुलको दल छर्न लागेको छु। हजुरहरू हेर्नु होला है त। म चाहिँ बारी जान्छु होइन साथी, खोर्सानी पनि फल्दैछ, यहाँ चाहिँ अदुवा। म चाहिँ यताभरि यता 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 खन्छु है त, छु होइन। खनिसकेपछि म छर्छु, त्यस्तो धेरै त छर्नु पर्दैन घरमा, अब के भन्छ यहाँ ढोकामा झ्यालमा लाउनु त पऱ्यो होइन, त्यतिखेर त्यसकै लागि चाहिँ मेन छर्न लगाएको। हामी कहिले पनि यता त मनाउँदैनौँ दसैँ तिहार घरपट्टि त, यसो माइतीमा मनाउँदाखेरि त काम लाग्थ्यो नि त, तर यसपालि उता मनाउँदिनँ, त्यही भएर अलिकति बिउ छर्नु पर्यो। मच्छर त लास्टै आउनु थाल्यो। ए सानो कुटुल छर्नुपर्छ, त्यो अलिकति पलाउनु लागि त हो, तर मच्छर चाहिँ लास्टै आउँदो रहेछ हौ दिउँसो पनि। हुन्छ, यो चाहिँ कुखुरालाई बारेको लास्टमा यस्तो भयो। यो बारेको पनि एक वर्ष भइसक्यो नि, मैले बारेको पो त्यो त एक वर्ष भइसक्यो। म फुल बनाउँछु, लट्टे सागहरू पनि यही छ। ए म फुल च्यात्छु, फुलको बिउ यहाँ छ, पहिला च्यात्नुपर्छ यसरी, यतिमा पुग्छ टन्न। बिरुवा त हो, यहीँ फुलाउने भए पो धेरै चाहिन्थ्यो होइन, बिरुवा हो, बिरुवा त यहाँ पनि पुग्छ यतिमा। जताबाट चाहिँ छरिदिन्छु म त, अब अगाडितिर पनि छरेर पलाएर फुल्नु त हो नि सबभन्दा ठुलो कुरा होइन। यसो म चाहिँ फेरि फुलको एकदम धेरै सोखी है, एकदम धेरै सोखी हो फुलको चाहिँ, किरा हो म, फुलको किरा हो। यसो च्याप्दै छरिदिनुपर्छ यसलाई, धेरै मिहिनेत त लगाउनु पर्दैन नै। हजुर, यसो यसो माटोले यसो गरिदिनुपर्छ। सयपत्री फुलको बिउ छर्दै गर्ने हो। कस्तो धेरै गर्मी पनि छ, गर्मी चाहिँ फेरि यहाँ छ। मैले च्याप्दै छर्दै गरेको यसरी पुर्नुपर्छ है। यो छरेको सयपत्री फुलको बिउ यसरी माथिबाट यो चाहिँ हामी चाहिँ तलबाट यसरी छर्नुपर्छ है, मतलब माटोले पुर्नुपर्छ। माटोले पुरेपछि मात्र हो नि त पलाउने पनि, नभए त पलाउन्न। यसरी धेरै मिहिनेत त लाग्दैन नि यसलाई, थोरै समय त हो, त्यही भएर अलिकति टाइम छ गरिदिइहाल्ने। यो पलाएपछि रोप्नु परिहाल्छ, रोप्ने धेरै समय लाग्दैन नि। यस्तो यति धेरै छ फुल चाहिँ, म सबै छर्छु म जहाँ जहाँ भए पनि, सानो ठाउँमा पनि हुन्छ। हा हा हा। यसरी पुर्नुपर्छ, यसरी पुरेपछि त जागिहाल्छ नि। माटोले चाहिँ अलिकति छुनु पर्यो कि, माटो र पानीले फुलहरू त यसै पनि हुन्छ। कति दिनमा उम्रिन्छ हेरौँ है त साथीहरू। भ्लग पनि के के बनाउनु केही आइडिया हुन्न, यसो आइडियाहरू दिनु नि हौ, के के बनाउनु के गर्नु भनेर। फोन अड्याउनु पनि आउँदैन आफूलाई त, के गर्नु। मच्छर पो आयो त यतिखेर पनि। ल ल ल ल ल आयो कस्तो हात।
यसरी छर्नुपर्छ कि एकैछिनमा अब काम त सकिहालिन्छ नि, सक्नु त। लु त्यो फुल सयपत्री फुल छर्ने तरिका चाहिँ म यसरी छर्छु। अब यसरी माटोले हल्का पुरिदिनुपर्छ, हल्का पानी लगाइदिनुपर्छ कि चिसो चिसो बनाउनु। अनि यस्तो न यसो नगरे त फुलै हुँदैन त। यतिमा काफी हुन्छ बाकुलो पलाएपछि त। म अगाडि पनि छर्छु छर्नु त, यसरी अगाडि पनि छरिदिनुपर्छ अरे। ए यही हो फुल छराइ त। ए यसरी छर्नुपर्छ कि त्यसको कालो फेप चाहिँ माटोमा पर्ने बित्तिकै जान्छ, बाहिर रातो रातो देखेर त केही फरक पर्दैन। यतिमा फुल हुन आँट्यो। आता त म चाहिँ कस्तो चिलेको आम्मा, साह्रो परेको छ भने माथि चाहिँ देखिरहेछ घाम। ए मजाले पोल्ने, कुखुराले पो फोत्किने हो कि भन्ने पिर लागिरहेको छ। यसरी ए अब यसलाई हल्का क्या पानी लगाइदिनुपर्छ। पानी लगाएपछि बस्छ, बसेर कहीँ पनि उठ्दैन। कुट्टे पो कहाँ राख्यो हौ साथीहरू, कुट्टे कहाँ राख्यो भनेको त यता रहेछ नि त। पछि छर्दा हुन्छ, पछि रोप्दा हुन्छ। अनि अर्को कुरा क्या, अदुवा यो पहिले रोपेको हुन्छ नि, यो अदुवा योबाट पलाउँदो रहेछ यो। अनि यो चाहिँ राम्रै हुँदो रहेछ, यो खानु पनि हुँदो रहेछ। मलाई थाहा थिएन त्यो बारेमा त, बिहे गरेपछि फर्स्ट टाइम थाहा भएको मलाई अदुवाको बारेमा पनि। यो रोप्यो अनि यहाँ पलाउँदो रहेछ होइन, पलाएपछि त्यो अगाडि रोपेको चाहिँ यो हुँदो रहेछ क्या। अदुवा माटोमा राख्छ नि। ए हेर्नु त यहाँ, हेर्नु त यहाँ, हेर्नु त, ए यो रोपेको यसबाट पलाएको, पलाएर यत्रो भइसक्यो। अनि कति राम्रो रहेछ, अदुवा पो रोप्नु पर्ने रहेछ त। थाहा थिएन यस्तो खेतीको बारेमा त, बिहे गर्दा मलाई केही थाहा थिएन यो अदुवाहरूको बारेमा त। हेर्नु न यहाँ पनि, हेर्नु हेर्नु है, यी खानु मिल्छ। मोमो बनाएर खानु पऱ्यो यसको, मोमो बनाएको पनि म उयो गर्छु ल। यस्तो सानोतिनो भ्लग बनाउँछु साथीहरू। आज त लड्डै खानुपर्छ क्या त तरकारी, लट्ठी पनि टन्न छ यहाँ। अब अगाडिपट्टि गर्छु। अदुवा त यसरी नै खनेपछि त कति हो कति आउने त, हेर्नु है त साथीहरू यहाँ। मलाई त थाहा थिएन पो त, मम्मीले अदुवा खनेर ल्याउनुहुन्थ्यो, कहाँबाट ल्याउनुहुन्छ, त्यो त नफल्नु पर्ने भन्थे। यी यो पनि जाग्यो, यसलाई पनि सार्दा हुन्छ। ए हो नि अथवा अनि यसलाई यहाँ खनेर यहाँ सार्नुपर्छ। यति त नि अहिले जानेकै छु त, बिहे गरेर यति फाइदा त भएछ। यसो अड्याउनु पऱ्यो यसले। यसरी हेर्नु त, दुई झ्याङ अदुवा भइगयो। अरू पनि सबै छ नि, अरूमा पनि हेऱ्यो भने त, तर अहिले नहेरौँ ल, किनकि धेरै पनि निकाल्नु हुँदैन। अब आफूलाई चाहिने खाने चाहिँ निकाल्नु पऱ्यो नि त होइन। ए साथीहरू, मैले चाहिँ यतिमा सयपत्री फुल पनि छरेँ। अब अगाडि छर्छु ल, अगाडि छरेको देखाउँछु। यहाँ पनि सकिसकेँ, अब अगाडि गर्छु ल। अगाडि चाहिँ यसो त्यहाँनिरको त नउखिने, त्यहाँको त्यहीँनिर हुन्छ होइन, त्यहाँको त्यहीँ हुन्छ। मम्मीले पो यसपालि त मलाई मम्मीले भन्नुहुन्छ छिटो छ यसपालिको त भनेर, मम्मीले भन्नुभयो र म त छिटो छ न, मलाई थाहा नै थिएन कहिले राख्नुपर्ने यसपालि त। क्यामेरा सेट गर्ने यस्तो छ।
मम्मीले भन्नुभयो र पो यताबाट चाहिँ साथी मेरै। सबैतिर छाला कस्तो यता पनि छाडिदिन्छु, यताबाट पनि छाड्ने। ए यत्तिकै पलाउँछ, यत्तिकै हुन्छ। कति पुग्छ मलाई यति भयो। अदुवा लान्छु, नअट्ने पऱ्यो क्या हातमा। ल साथीहरू, मैले चाहिँ दल पनि राखिसकेँ। त्यतिले चाहिँ मलाई जति पुग्छ। हात खुट्टा धुन्छु अब। आमामामा, अनुहारको कति यस्तो हेर्नु त यहाँ हात। अब भयो मेरो, हात खुट्टा धुन्छु ल। यसरी चाहिँ यसरी यसरी हेर्नु त कत्रो कत्रो डामर बनाइहाल्छ चिलेर। लाच्कियो लाच्कियो चिलेर।